र अहिलेको जेनेरेसनलाई चाहिँ बुझाउँदाखेरि चाहिँ एक्ज्याक्टमा कर्म चाहिँ यसरी गर्नुपर्छ है, यो चाहिँ हो भनेर बुझाउँदाखेरि चाहिँ कसरी बुझाउने त अब उनीहरूलाई?
जन्मदेखि मृत्युसम्ममा कतिवटा संस्कार गरिन्छ नि, डाक्टरले ज्यान बचाउँछ नि, धेरैको ज्यान बचाउँछ।
बचाउँछ।
अहिले त अब हाम्रो पृथ्वीको जीवित देवतै भने पनि भयो। कुन कराल भैरव, काल भैरव, बटुक भैरव,
महादेवकै अर्को रूप
भैरव भनेको महादेवको उग्र रूप, यिनीहरूकै
त्यो भैरव हेर्नुको पनि अरू अरू पनि रूप छ त्यसमा
छ। फेरि उयो तीर्थ चाहियो, तीर्थ भनेको नदी, त्यहाँबाट कुन पर्वत आएको छ त्यो पर्वत पनि हुन्छ। फेरि त्यो ठाउँको पर्वत, त्यो सबै स्थानको एक ऊर्जा मिल्यो भने त्यो ठाउँमा ज्योतिर्लिङ्ग निस्किँदो रहेछ।
रामेश्वरममा एक ठाउँमा गएको थिएँ होइन, यो जुन बनाएको छ त्यहाँनिर रामले चाहिँ आएर जितेर चाहिँ त्यहाँ लिङ्ग बनाएको, लङ्काको यो भनौँ न इन्डियाको अन्तिम रहेछ, तामिलनाडुमा पर्छ।
ए
गोलो चिल्लो खालको होइन, चिल्लो फुटबल जस्तो, तर बिचमा यसो
ब्रह्मा येन कुलाल बन्नियमितो ब्रह्माण्ड भाण्डोदरे विष्णुर्येन दशावतार गने क्षिप्तौ महासङ्कटे भने हनुमान महादेव पनि हातमा भिक्षा पात्र लिएर किन हिँड्नु परेको छ त? कर्मले नठेल्या भए तपाईँ पुगिसरी छैन, तपाईँलाई के महादेव गरिब हो नि त? उत्पत्तिका बारेमादेखि लिएर सृष्टिक्रमका बारेमा जुन अब उसका जुन छ सबैको आफ्नो एउटा विश्लेषण भइसकेपछि के भयो भने त्यहाँ विभाजन भयो। पपुलेसनदेखि लिएर हेर्नु, त्यसका फलोवर्स भनौँ न अहिलेको हिसाबमा सिधा र्यापलाई उसलाई इग्नोर गर्न मिल्दैन। तर उनीहरूले के भयो भने अलिकति शब्दहरू अपाच्यहरू प्रयोग भए, यो जसले गरिराखेका छन् उनकै आमा बुवालाई पनि त्यो पाच्य छैन होला। म भन्छु जहाँसम्म यो ग्यारेन्टी लेखेर राखेको हुन्छ, मेरो छोराले चाहिँ यस्ता यस्ता शब्द प्रयोग गर्छ, राम्रो छ हौ, अहिले त पचाउनुपर्छ भनेर उसका बाउ आमाले भन्दैन। त्यो जेनेरेसन ग्याप हो नि। त्यो देउताहरू पनि कर्मकै अधीनमा भएर चाहिँ देउता भएका हो। उनीहरूलाई पनि त्यो कर्मले ठेल्दै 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 नत्र किन तपाईँलाई उद्धार गर्न को आउँछ? युरोपतिर उयो सबै खैरे यस्तो यो गरेर योगा गरेर बिहानको समयमा ऊर्जा लिइराखेका छन्। चिनी कस्तो हुन्छ भन्दा गुलियो हुन्छ भने जस्तै गुलियो कस्तो हुन्छ भन्यो भने बिचरालाई उसलाई त फेरि थाहा हुँदैन।
थाहा छ,
यहाँ हाम्रामा वरिपरि के के छन् खोज्यो भने पुरातत्वहरू धेरै हाम्रा पुराना चिजहरू छन्, उत्खनन गर्न पनि सकिन्छन्, त्यसलाई जगाउन पनि सकिन्छन्। तर त्यो अनुसारको हाम्रो के छैन, जनजागृति छैन। त्यो अनुसार जनचेतनाको अभावले गर्दा पनि अब केही गर्न हुटुटी भएर पनि मान्छेले गर्न पनि सक्दैन क्या। एउटाको अब कतिपय कुरालाई त टिमवर्कै चाहिन्छ नि त, एकजना मात्रै त्यस्तो सम्भव हुँदैन त्यो कतिपय कुराहरू त हो नि।
त्यो त सम्भव छैन।
त्यस्तै
12 ज्योतिर्लिङ्ग चाहिँ मध्येका नेपालमा चाहिँ कतिवटा पर्छन् त?
नेपालमा 12 ज्योतिर्लिङ्ग पर्दैन थियो, इन्डियामा मात्रै पर्छ।
इन्डियामा मात्रै पर्छ?
यहाँ हाम्रोमा चाहिँ अब 64 ज्योतिर्लिङ्गहरूले घेरेको छ भन्छन् नेपाल मण्डललाई। जुन पशुपतिनाथ छन् नि, हाम्रो नेपाल राष्ट्रका राष्ट्रैभरिका हामी भन्छौँ पशुपतिनाथ त सबैका हुन्। अब त्यो स्थानमा भएर त्यो वरिपरिका मान्छेले मात्रै गर्ने होइन कि हामी नेपालभरिकैले सबैले मान्छौँ नि त पशुपतिनाथलाई। त्यो पशुपतिनाथलाई चाहिँ 64वटा ज्योतिर्लिङ्गले घेरेका छन् क्या। हो, त्यो 64 ज्योतिर्लिङ्गहरू चाहिँ नेपालमै छन्। त्यो कुरा अब तपाईँलाई थाहा थियो त?
मलाई थाहा छैन। 64वटा ज्योतिर्लिङ्ग।
अनि त्यो 64 ज्योतिर्लिङ्गसँग 64 महादेव भइहाले। ज्योतिर्लिङ्ग भनेको त शिवलिङ्ग हो नि त, स्वयम्भूलिङ्ग। ज्योतिर्लिङ्ग चाहिँ कस्तालाई भनिन्छ भने नि, जसलाई चाहिँ व्यक्तिद्वारा अथवा कसै ऋषिमुनिले संस्थापन नगरेको भएर जुन सनातन चलिआएको छ नि, जुन ज्योतिर्लिङ्ग स्वयं उत्पत्ति, त्यस्ता त्यस्ता उयो कुनै विशेष प्रसङ्गवश विशेष स्थानमा तीर्थ भएर त्यही ठाउँमा क्षेत्र भएर भैरव बसेर योगिनी बसेर शिव शक्ति भैरव सबैको वास भएपछि त्यस्तो स्थानमा मात्रै त्यो ज्योतिर्लिङ्ग उत्पत्ति हुन्छ। इन्डियामा 12 ठाउँमा त्यस्तो स्थानमा उत्पत्ति भएको छ 12 ज्योतिर्लिङ्ग। हामी उयो हामीले पढेअनुसार पनि सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम, त्यो बरु थाहा छ हेर्नु सबैलाई, मलाई पनि थाहा छ। तर हाम्रो नेपाल मण्डलमा वरिपरि भक्तपुर, ललितपुर, किर्तिपुर होइन, त्यसको वरिपरि जुन भूभागमा रहेका छन् 64 ज्योतिर्लिङ्ग, त्यसको दर्शन गरिसकेपछि बल्ल हामीले पशुपतिनाथको दर्शन गर्नुपर्छ भनेर हामीलाई शिव पुराणमा पनि भनेको छ, हिमवत खण्ड पुराणमा पनि भनेको छ। ती भनेका हाम्रा अर्ग्यानिक शास्त्रहरू हुन्। हामीले यहाँ भागवत धेरै गरायौँ, त्यो ठिक छ, तर त्यो भागवतको के को वर्णन हुन्छ? वृन्दावनको वर्णन हुन्छ, वृन्दावन। तर त्यसको प्रयोजन भएर वृन्दावनका गुणगान गरेर हामीले उयो गरेर त्यसलाई हामीलाई महत्त्व भन्दा पनि हाम्रा स्थानमा जुन उत्पत्ति भएका छन्, जुन अर्ग्यानिक छन्, जुन शास्त्रमा छन्, शिव पुराणमा छन्, त्यो जुन हाम्रो भूभागको कुरा हो, त्यो भूभागको कुरा त त्यो शिव पुराणमा उल्लेख गरेको छ, त्यो चाहिँ ज्योतिर्लिङ्गमा उल्लेख गरेको छ, त्यो चाहिँ 64वटा छन्। यो चाहिँ कहाँ पर्छ भने 1 नम्बर यो कुशेश्वर महादेव अनि दुम्जा सिन्धुली, सिन्धुलीमा पर्छ 1 नम्बर।
सिन्धुलीमा पर्छ।
अनि 2 नम्बर भीमेश्वर महादेव भन्छ, अनि त्यो पनि त्यही एरियामा छ।
सिन्धुलीमै छ। अनि त्यस पछाडि आउँछ 3 नम्बर कफेश्वर भनेर, त्यो चाहिँ आउँछ बाह्रविसेमा। नेपालको बाह्रविसे थाहा छ नि यो?
बाह्रविसे सुने।
बाह्रविसे काठमाडौँ, मतलब त्यो यो जुन काठमाडौं उपत्यका छ त्यसलाई वरिपरि घेरेका छन् यी 64 ज्योतिर्लिङ्गहरूले।
यो चाहिँ त्यो 64 ज्योतिर्लिङ्ग जुन छ यो चाहिँ उत्पत्ति चाहिँ कसरी भएको भने?
स्वयं उत्पत्ति भएको भनेर भनिएको छ शिव पुराणमा। जसरी अब यसको शिव पुराणको यसको सुरुवातबाट उयो गर्नुपर्ने, हाम्रो नेमुनि ऋषिका नामबाट हाम्रो नेपाल भयो भन्ने उयो शास्त्रीय मान्यता रहेको छ स्कन्द पुराण अनुसार। त्यसले के भनेको छ भने नेमुनि महाराजले त्यो स्थानमा तप गरेको भएर ती ऋषि नक्र ऋषि भन्छन् कि नेपछि अब उनको अब केही अपभ्रंश हुँदै पछि त्यो उनकै नामबाट नेपाल भयो भन्छन्, तर त्यो ऋषिको नाम चाहिँ नक्र ऋषि, नक्र ऋषि।
नक्र ऋषि।
त्यो नक्र ऋषिको नामबाट चाहिँ यो नेपाल भएको हो भनिन्छ त्यो। अनि उहाँको अनुसार चाहिँ यो
यो चाहिँ कुन युगको हो त खास गरी चाहिँ?
यो
नक्र ऋषि भए चाहिँ कुन युगको भयो नि त?
यो यो हाम्रो नेपाल मण्डल त नि, यो हाम्रो यो जुन नेपाल महात्म्य अनुसारको यो उयो छ, यो त सत्ययुगदेखि चलिआएको छ।
यही
यसमा यो कुनै पनि फेरबदल, उयो समय फेरिन्छ चक्र अनुसार सबै थोक हुन्छ, तर यो सनातन भूमि हो क्या, सिद्ध भूमि हो। यसमा सत्ययुगका कुरा छन्, महादेव पार्वती र यो हरेक ठाउँमा मैले भन्दैछु त यो 64 ज्योतिर्लिङ्ग अनुसारको हामीले हिमवत खण्ड यसलाई के गर्नु पर्यो भन्दाखेरि मैले अघि पनि भन्दै थिएँ सरकारसँग कस्तो यो कुरा हुन्छ भन्दाखेरि हामीले हिमवत खण्ड जुन शास्त्र छ त्यो शास्त्रलाई आधार बनाएर, जुन यी 64 ज्योतिर्लिङ्गहरू भनिएका छन् यसको हरेक ठाउँमा म आफैले पनि कति ठाउँमा यसको प्रमाणहरू छन्, त्यसमा हरेक चिजमा यसको बुझ्दै जाने हो भने 64 ज्योतिर्लिङ्गको दर्शन गराइसकेर मात्रै पशुपतिनाथमा दर्शन गराउन सक्यो। जुन यदि विश्वभरिका जुन हिन्दू आउँछन् हाम्रो पशुपतिनाथ दर्शन गर्नको लागि, त्यसले के हुन्छ भन्दाखेरि त्यो नेपाल मण्डल वरिपरिको सबै भूभागमा पशुपति जत्तिकै भिड लाग्ने भयो एउटा कुरा, रोजगारी पाउने भयो अर्को कुरा त्यसबाट।
लाग्ने भयो, रोजगार पनि पाउने भयो, त्यहाँको अर्थतन्त्र पनि बढ्ने भयो
अब त्यो स्थानीय तहमा पनि त्यसबाट राम्रो उयो ऊर्जा पुग्ने भयो, त्यो पनि गर्न सकिन्छ र सबैलाई त्यो जनचेतना फैलाउन सकिन्छ कि भगवान् हामीले वास्तविक त्यो काठमाडौँको गौशालामा भएको भगवान् पशुपतिनाथको त्यो जुन शिवलिङ्ग छ त्यसमा यति भनिन्छ, त्यो वरिपरि त्यो पशुपतिनाथको वरिपरिमा 33 कोटी देवताहरू भन्छन् नि होइन, हिन्दू शास्त्र अनुसार सबै 33 कोटी देवताहरूका मूर्ति र मन्दिरहरू छन्, तपाईँ खोज्दा हुन्छ।
त्यसमा।
पशुपतिनाथभित्र तपाईँको कसको खोज्नुहुन्छ त्यसको सबैको भेटिन्छ मूर्ति। एउटा देवता यस्तो छैन जसको छैन, 33 कोटी देवताका मूर्ति त्यस्तो भएको ठाउँ हो। त्यसको ऊर्जा लिनको लागि पनि हामीले के गर्नुपर्छ भने त्यो शङ्खाकारमा घुमेको त्यो बाटो हुँदै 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 घुमेर बल्ल हामीले पशुपतिनाथमा एन्टर गर्न सक्छौँ। वास्तविक ज्योतिर्लिङ्ग त्यहाँ पनि छ कि छैन, तर मेन जुन कुरा गरेको छ पशुपतिनाथको क्षेत्र चाहिँ कति हो त त्यो ज्योतिर्लिङ्ग उत्पत्ति भएको भन्दाखेरि त्यो नेपाल मण्डलमा रहेका 64 ज्योतिर्लिङ्गले भूभागले घेरेको स्थान हो।
हो।
त्यही ठाउँमा 64वटा भैरव रहेका छन्। भैरवहरू सबैका नाम छन्, कुन कराल भैरव, काल भैरव, बटुक भैरव।
महादेवकै अर्को रूप भयो।
भैरव भनेको महादेवको उग्र रूप भैरव र पार्वतीको उग्र स्वरूप भैरवी, यिनीहरूकै
त्यो भैरवहरूको पनि अरू अरू पनि रूप छ त्यसमा।
छ। भैरव योगिनी, 64 योगिनी, 64 भैरव अनि ज्योतिर्लिङ्ग। त्यो ठाउँमा ज्योतिर्लिङ्ग हरेक ठाउँमा, जस्तै हरेक ठाउँमा स्थान भनेको छ क्या, जस्तै तीर्थ भनेको छ। एक नम्बर उसमा अब त्यो भैरव बस्नुभएको छ, त्यही ठाउँमा शिवलिङ्ग छ, त्यहाँ योगिनी, 64 ज्योतिर्लिङ्ग अनुसारमा 64 योगिनी, 64वटा भैरव, सबै एक एक ठाउँमा त्यो रक्षा भैरवले रक्षा गर्ने, योगिनी अब उसको भैरवका साथमा फेरि योगिनी चाहियो, अनि ज्योतिर्लिङ्ग हो त्यसरी।
योगिनी चाहियो।
अनि फेरि उयो तीर्थ चाहियो, तीर्थ भनेको नदी, त्यहाँबाट कुन पर्वत आएको छ त्यो पर्वत पनि हुन्छ फेरि त्यो ठाउँको पर्वत, त्यो सबै स्थानको एक ऊर्जा मिल्यो भने त्यो ठाउँमा ज्योतिर्लिङ्ग निस्किँदो रहेछ, त्यस्तो ऊर्जाबाट मात्रै। जस्तै अब त्यो एउटा उदाहरणका रूपमा त्यो टिका भैरव भन्ने ठाउँ छ, त्यहाँ रामेश्वर महादेवको मन्दिर छ।
रामेश्वरमा एक ठाउँमा गएको थिएँ होइन, यो जुन बनाएको छ त्यहाँनिर रामले चाहिँ आएर जितेर चाहिँ त्यहाँ लिङ्ग बनाएको लङ्काको, यो भनौँ न इन्डियाको अन्तिम रहेछ, तामिलनाडुमा पर्छ।
ए 12 ज्योतिर्लिङ्ग अन्तर्गत पनि पर्छ होला रामेश्वर, जहाँ सेतु छ होइन त लङ्काको।
सेतु, लङ्काको सेतु।
अहिले
तर त्यहाँ जाँदाखेरि त्यो सेतु त देखिनँ, अब बगाएर लगेको भन्थे
अनि उयसमा त फेरि प्रष्ट देखाउँछ त त्यो झुटो हो कि के हो त्यो गुगल म्यापमा त।
केमा
अनि पुरै त्यो यो
त्यो चाहिँ त्यो देखिँदैन, त्यो भनाइ कहानीमा एउटा टपिक बनाएर गरेको हो। एक समयमा देखिन्थ्यो हरे होइन, तर त्यहाँ कति रिसर्च सेन्टरहरूले पनि गरेको छ, ढुङ्गाहरू त्यहाँनिर फेला पारेर राखेको रहेछ।
होइन, मैले गुगल अर्थमा अस्ति
अब मैले चाहिँ हेर्दाखेरि चाहिँ कस्तो छ भने त्यो ढुङ्गाहरू हजुरको गोलो चिल्लो खालको होइन, चिल्लो फुटबल जस्तो, तर बिचमा यसो दाग दाग भयो जस्तो अलिअलि, जति पानीमा ठेले पनि त्यो माथि नै आउँदो रहेछ। तर कहानीमा चाहिँ खास गरी के पो थियो?
ढुङ्गाको कहानी चाहिँ उयो सीता मातालाई खोज्न जाँदाखेरि समुद्रले बाटो माग्छन्, समुद्रले सेतु बाटो बनाइदिन माग्दाखेरि समुद्रले बाटो नबनाएपछि त्यहाँ पनि श्रीराम रिसाएर यसरी धनुष निकालेर उयो गर्दाखेरि सुकाइदिन्छु भनेपछि त्यसले अनि त्यस पछाडि बाटो दिएको छ। एक ठाउँमा नल र नील नामका दुईटा उयो पात्र छन्, जसलाई चाहिँ वरदान कि कुन ऋषिको श्रापले गर्दा उनीहरूले चाहिँ ढुङ्गा तैराउन उयो सक्ने उयो भएको, नल र नीललाई अगाडि राखेर अनि राम नाम लेखेर अनि त्यसरी हालेर त्यो बनेको सेतु भनिन्छ।
भनिन्छ भन्नु चाहिँ कहानीमा त्यही छ।
राम
तर श्रीराम लेखेर पनि गरेको थियो भन्ने कुरा पनि आउँछ काहीँ काहीँ, होइन? यदि शक्ति थियो भने त्यस्तो श्रीराम लेखेको त त्यतिखेर पक्कै त्यो नटजोक त्यस्तो कलर के त लेखेको थिएन, यताखेर त हाडे चिल्ले लेखेको थियो होला। तर त्यस्तो आकार चाहिँ मैले त्यहाँ देखिनँ पनि तपाईँको।
ए म त
तर कहाँ हजुरको कथामा त छ नि त, होइन?
कथामा छ, कथामा छ,
छ। हनुमानले लेखेको हो कि अथवा कसले लेखेर चाहिँ
कथामा पनि छ। अनि तपाईँको के भन्छ उयो गुगल अर्थले पनि उयो यसो धर्को त देखाउँदो रहेछ, यसो उयो गरेर त्यो त्यसमा प्रष्ट देखाएको छ।
हेर्दाखेरि त्यहाँ पनि देखाएको छ
अब त्यो कि त्यो एआई हो कि अब टेक्नोलोजी छ कि अब त्यो देखेरै कुनै बेलाको खिचिएको हो कि, तर त्यसमा त प्रष्ट उयसमा गुगल अर्थमा त मजाले त्यो समुद्रमा बाटो देखिएको जस्तो चाहिँ मैले पनि हेरेको थिएँ कहिले कता कति।
होइन?
होइन, अब त्यो श्रीरामले नबनाएको भए पनि अब त्यो जुन देखिएको कि त अब तपाईँले देख कि छँदै छैन कि त्यो त।
मैले चाहिँ त्यही ढुङ्गा चाहिँ तर त्यो उसमा बाँधमा चाहिँ देखेको होइन, मैले चाहिँ देखेको त्यो उसमा रिङमा चाहिँ राखेको थियो एउटा, त्यहाँ देखेको छु त्यहाँ
ए त्यो एउटा खाडल खाडल परेको ढुङ्गा हो कि क्या हो, हल्का उयो दुलो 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 वेट नहुने।
दुलो दुलो जस्तो वेट नहुने।
त्यो त मैले पनि धेरै ठाउँमा देखेको छु, त्यो तैरिएको हुन्छ, त्यो भनिन्छ त्यही ढुङ्गा थियो भनेर। अब त्यसको बारेमा चाहिँ थाहा छैन, तर त्यो ढुङ्गा त मैले देखेको छु, त्यो तैरिन्छ।
सूर्यदेव छन् भन्ने एउटा कहानी छ नि त। सूर्य त यो एउटा हाम्रो त नमुना हामीले आँखाले देखेको हो नि त, होइन?
हो हो।
सूर्य यही हो भनेर। र साइन्सले चाहिँ भन्छ यो एउटा नजिक भएको तारा भन्छ साइन्सले त, होइन? त्यही भएर उज्यालो छ भन्छ, यस्ता सूर्य धेरै छन् भन्छ ऊ, होइन? करोडौँ सूर्य छन् तर टाढा टाढा छन्, त्यही भएर राति तारा चाहिँ देखिन्छ। यो चाहिँ नजिक छ र त्यही भएर सूर्य हामी भन्छौँ। त्यसै सुनेको हामीले पनि, होइन? पढ्दा पनि हामीले त्यसो हजुरले कसरी पढ्नुभयो, तर शास्त्र अनुसार चाहिँ फरक छ नि त। सूर्यदेव भन्दाखेरि त सूर्यदेव एक्चुअलीमा देखाएको छ नि त सूर्यदेवलाई, होइन? तर फेरि रथमा हिँड्नुहुन्छ भनेर पनि देखाएको छ सूर्यदेवलाई, होइन?
शास्त्रले त रथमा हिँड्नुहुन्छ भनेर,
स्थिर हुन्छ नि।
रथमा हिँड्नु भन्नु र अब यो सूर्यको गति अब गतिशील छ, यो पनि घुम्छ नि त घुम्न त। अब त्यसैको सिम्बोलिक रूपमा रथ अब भनिएको हो कि अब त्यसलाई रथै अब त्यो बेलामा साँच्चैको रथमा हिँड्ने सूर्यदेव भन्ने हो कि अब जसरी अब यो समय अनुसारको हामीले नै मानिआएको जुन सूर्य छ, यो पनि त यो कुद्छ नि होइन, कुद्न त यो पनि स्थिर त छैन नि त,
अब खोइ हामीले सिकेअनुसार चाहिँ त्यही त हो नि।
यो त एकै ठाउँमा स्थिर त छैन, यो पनि गतिशील छ।
छैन छैन।
सूर्यदेव चाहिँ अब कस्तो हो भने हाम्रा कर्मका साक्षी के। अब अहिले को छ त तपाईँले गरेको कर्मको साक्षी, कसलाई मान्नुहुन्छ तपाईँले? अनेक रूपमा अहिले त एउटै मान्छेमा धेरैवटा अनुहार छन्, धेरैवटा उयो छन्, कसलाई मान्ने त? वास्तविक तपाईँ को हो त भनेर तपाईँको हिसाबमा तपाईँ हु are you भनेर भन्यो भने को हो त तपाईँ भन्दाखेरि तपाईँले एउटा देखाउने अनि आफूभित्रको हरेक व्यक्ति तिनवटा उयसको भित्र हुन्छ। त्यस्तै कस्तो कर्म गर्ने त, कर्म नै भनेको के हो, के हो कर्मलाई, केलाई कर्म भनियो? अब यसलाई त
अहिलेका जेनेरेसनलाई कसरी बुझाउन सकिन्छ त?
अहिलेको जेनेरेसनमा मैले अघि भनिहालेँ नि, अहिलेको जेनेरेसन भनेको तपाईँको ठ्याक्कै कुनै पनि कुरालाई यत्तिकै विश्वास गर्दैन क्या, कुनै पनि प्र्याक्टिकली मात्रै उसलाई अब एक्सप्लेनेसन सहित ऊ एग्री भयो भने मात्रै उसले पत्याउँछ, विथ प्रुफ भनौँ न, विदाउट प्रुफ अब केही भनिदिएका भरमा शास्त्रका उयसका कुरामा अब उसले सुन्छ, सुन्न त सुन्छ, तर अब उसले कतिपय कुराहरूलाई अब लिन पनि सक्दैन, बुझ्न पनि सक्दैन। त्यो कुरालाई अब उसले होइन के कस्तो भनेर उसले अब त्यो किन भन्दाखेरि त्यो समय कालखण्ड अनुसार तपाईँले जुन भन्नुभयो त्यो अनुसार र अहिलेका बच्चाहरू अब अहिले भनौँ न, अब दुध कहाँबाट आउँछ भन्नु भने डेरीबाट भने जस्तै त भने सिधै अहिलेका बच्चाहरू त्यो किसिमको त भइसक्यो नि त। किन त्यो ऊर्जा हामीमा नभएर वास्तविकता हामीलाई यो जुन हाम्रो यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ यो ज्ञान शिक्षालाई चाहिँ हाम्रा अब आउने पिँढीलाई, अहिले जुन तत्कालको जुन जेनेरेसन छ, न्यू जेनेरेसन भनौँ न, जुन अहिले त जेनजी के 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 भने जस्तै उनीहरू झन् कस्ता छन् सोच्नु त, कस्तो रिजल्ट चाहिन्छ उनीहरूलाई।
भइसकेको छ। अहिले
त्यो सिंहदरबार देख्नु पनि झाडझुड 24 घन्टा 48 घन्टा कति पनि लागेन। अहिले अब हाम्रो सत्ता फेरियो, अब उनीहरूले त प्र्याक्टिकल्ली मान्छ, उनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ कसरी,
अहिलेको जेनेरेसनले त्यो कर्मलाई कसरी लिने त?
किनकि जरुरी पनि छ, जरुरी छ त।
जरुरी पनि छ।
तपाईँले अब केही कुरा बुझ्नु, त्यो कुरा त अरूले बुझेका छैनन् नि त, कर्म केलाई भन्ने। अब सामान्य रूपमा बुझ्दाखेरि त अब हामीले जुन गरिराखेका हरेक क्रियाकलापहरू नै स्वतः रूपमा कर्महरू हुन्। पहिलो कुरा त यी चलिराखेका छन्, बिना कर्म त केही पनि हुँदैन। सास पनि फेर्न सक्दैन मान्छे, बिना कर्म जुन दिन रोकियो त्यो दिन मान्छे मुर्दा भयो। जबसम्म उसले कर्म गरिरहेछ तबसम्म त्यो जिउँदो छ। मान्छेको आयु पनि कति भनेर भन्दाखेरि वास्तविक अब नत्र त एकछिनपछि हेर्ने हो भने त कसैलाई केही थाहा छैन नि त। अहिलेको युवा पिँढीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अब कतिलाई त थाहा छ भनेर अब त्यो ज्योतिष शास्त्र अनुसारको अब त्यसको बेग्लै उयो छ। त्यो हिसाबले गर्दाखेरि कतिपय कुराहरूलाई हामीले अड्कल त गर्न सकिन्छ।
हजुर।
अहिलेको जेनेरेसनलाई कर्म भनेको कसरी बुझाउने त, केलाई कर्म भन्ने भनेको उनीहरूले अब मेन कुरा भनेको अहिलेको जेनेरेसनले हाम्रो यो जुन अध्यात्मलाई बेसिक रूपमा चाहिँ यसलाई कुनै न कुनै सामान्य रूपमा हामीले जुन कर्महरू नित्य कर्म हाम्रो जुन नगरी हुँदैन ती क्रियाहरू छन्। मैले भने नि हात हेर्नेदेखि लिएर तल उयो पृथ्वीलाई छुनेदेखि लिएर हाम्रा कर्म त्यो बेलादेखि स्टार्टिङ भइसकेछ। जसरी हामीलाई तपाईँले भन्नुभएको थियो नि कि हामीलाई जसले यो उसमा लिएर आयो हाम्रो जुन ऊर्जालाई हामी वास्तवमा म को हुँ त भन्ने पनि प्रश्न थियो। त्यस्तै अब मेरो कर्म के हो, अब म को हुँ भन्ने वास्तविक ऊर्जालाई बुझिसकिसकेपछि अब मेरो कर्म के त?
कर्म के हो त?
कर्म त अब मैले भने अब खानु पनि कर्म हो, अब शौच जानु, विभिन्न आफ्ना क्रियाहरू जुन स्वतः चलिरहेछन् ती सबै कर्म अन्तर्गतै पर्छन्। र हामीले विशेष उद्देश्य लिएर कुनै सङ्कल्प लिएर भनेपछि अब शास्त्रमा अर्को उयो कुनै पनि प्रसङ्गमा राजा बलिले सङ्कल्प गरेका कारणले उनको पुरै सर्वस्व खोसिएर दुई उयो कदममा पृथ्वी नापिदिए जस्तै वामन अवतारले, त्यसरी नै त्यो बेलामा चाहिँ कसरी यसलाई सञ्चालन गरिन्थ्यो भने सङ्कल्प हुँदो रहेछ। जसरी अहिले भनेको त्यो सङ्कल्प चाहिँ केलाई बुझ्नु पर्यो भने अहिलेको जेनेरेसनले कुनै पनि हामीले कार्य गर्नुभन्दा अगाडि हामीले के गर्छौँ, प्रतिज्ञा गर्छौँ नि।
प्रतिज्ञा गर्छ।
अब म यो काम केही नसोचिकन त कसैले त केही पनि गर्दैन। सबैभन्दा अगाडि के हुन्छ भन्दाखेरि हामीले यो प्रश्न गर्ने बित्तिकै भिजन के आउँछ भन्दाखेरि के त कर्म, कुनै पनि चिजलाई हामीले निर्धारण गरिन्छ, त्यसरी त्योभन्दा अगाडि हामीले गर्नुपर्ने जुन चेतनाको उसलाई नै कर्म भन्छ क्या, त्यो चेतनाको बोध हुनु भन्नलाई, बोध हुनुलाई।
त्यसलाई त कर्म त भनियो। तर अहिलेको जेनेरेसनलाई चाहिँ बुझाउँदाखेरि चाहिँ एक्ज्याक्टमा कर्म चाहिँ यसरी गर्नुपर्छ है, यो चाहिँ हो भनेर बुझाउँदाखेरि चाहिँ कसरी बुझाउने त अब उनीहरूलाई? वास्तवमा कथाको आधारमा चाहिँ अब कर्म, नित्य कर्म बिहानदेखि उठेर जे जे गरिन्छ यी सबै कर्म हुन् भने अझ
अब हामीले यसमा यो कस्तो हुन्छ भने हाम्रो यो हिन्दू शास्त्र अनुसार अथवा हाम्रो वैदिक सनातन अनुसार भने जन्मदेखि मृत्युसम्ममा कतिवटा संस्कार गरिन्छन्। एउटा व्यक्तिको तपाईँको जन्म हुन्छ, जब कर्ममा तपाईँ आइसक्नुभयो, जब जन्मिनु नि तपाईँको कर्म सुरु भइसक्यो होइन, कर्म त त्यहीँबाट लागिसक्यो, तपाईँले हरेक चाल्ने हरेक चिजमा तपाईँलाई कर्मले ठेलिसक्यो त्यहाँ। अब तपाईँ कर्मका अधीनमा हुनुहुन्छ, तपाईँ जन्मिनुभयो तपाईँ कर्मको अधीनमा हुनुहुन्छ, तपाईँको उयसमा केही पनि छैन। तपाईँसँग के छ भन्दाखेरि तपाईँसँग जुन चेतनाको बोध छ, अब म के हुँ भनेर जुन खोज जुन तत्त्व हुन्छ त्यो भित्रको जुन चेतना हुन्छ त्यही त प्राण हो। प्राण भनेको त्यही हो त। त्यो नहुँदा अब त्यो निदाउने बित्तिकै त अचेत भइगयो नि। प्राण त के रहेछ त भन्दाखेरि हाम्रो चेतना रहेछ।
चेतना
अनि हो त्यो चेतनाले अब तपाईँलाई के गराउँछ, त्यसको त्यो कर्मलाई हामीले चिन्दै चिन्दै जानु आफ्नो उसमा। जस्तै अब डक्टरले पनि त कर्म गरेको छ नि, कतिको ज्यान बचाउँछ। एउटा उदाहरणका रूपमा डक्टरले ज्यान बचाउँछ नि, धेरैको ज्यान बचाउँछ।
बचाउँछ।
अहिले त अब हाम्रो पृथ्वीको जीवित देवतै भने पनि भयो। अहिलेको जेनेरेसनलाई बुझाउनु एउटा एक्जाम्पलको रूपमा अघि हाम्रो टपिक आएको थियो। तर उसले पनि उसमा पनि आस्था छ कि छैन तपाईँ भन्नु, ऊ पनि संस्कारमा जन्मेर षोडश संस्कारमा बाँधिएको छ कि छैन त्यो डक्टर, उसले व्रतबन्ध गरेर आएको छ कि छैन, अथवा उसको पैतृक अब उस पछाडि उसले गर्ने कर्म सबै छ नि, त्यो उसका अधीनमा छ, उसले कुनै बाध्यतामा त गरिराखेको छैन या त।
उसले पनि सक्छ जति छैन। त वास्तवमा रियालिटीमा मैले कतिपय मान्छेहरूलाई देख्दाखेरि हामीले यो गर्नुपर्छ, हामीले यो वास्तवमा गर्नैपर्छ भन्ने एउटा सिद्धान्त बोकेर नै अघि बढिएको हुन्छ होइन। उनीहरू त्यसमा अघि फलिफाप भइरहेको हुन्छ, तर जान्दा नजान्दै पनि उनीहरू त्यो कर्म भनेको त उनीहरू कर्म भइ नै रहेको हुन्छ नि त।
उनीहरूले अब
जुनै पनि धर्मले त कर्म गर्नु त भन्छ नै नि त होइन, भन्छ नि त।
भन्छ। अब धर्मले त मतलब धर्मशास्त्रमै लेखिएको कुरा त मैले भनेको नि, कर्म प्रधान विश्व गरिराख भनेर धर्मशास्त्रमै त भनेको छ।
कर्म फेरि सबैजनाले नै गरिरहेको हुन्छ।
विश्व मतलब ब्रह्मा विष्णु महेश तपाईँ हामी जति पनि देवताका कुरा गर्छौँ यी सबै पनि कर्मकै अधीनमा छन् क्या। हे भगवान् भनेर हामी समस्यामा उयो केहीमा पऱ्यौँ भने हामी मन्दिर धाउँछौँ, तर त्यो देवताहरू पनि कर्मकै अधीनमा भएर चाहिँ देवता भएका हुन्। उनीहरूलाई पनि त्यो कर्मले ठेल्दै ठेल्दै ठेल्दै, नत्र किन तपाईँलाई उद्धार गर्न को आउँछ? कोही पनि आउँदैन। उनीहरू आफ्नै कर्मले ठेलिएर आएका हुन् नि।
कोही पनि आउँदैन।
ब्रह्मा येन कुलाल बन्नियमितो ब्रह्माण्ड भाण्डोदरे विष्णुर्येन दशावतार गहने क्षिप्तौ महासङ्कटे भनेको छ। महासङ्कट हो विष्णुलाई 10वटा अवतार धारण गर्नु भनेको कुनै रहरको जोकको कुरा होइन। त्यो अहिले अब हामी सुन्छौँ, अहिलेको जेनेरेसनले सुनिदिन्छ, पत्याउँदैन, कसरी हुन्छ त्यो अवतार भन्ने, त्यसका त बेग्लै पाटाहरू छन्। अब त्यो 10 अवतार उसमा पनि उसलाई शास्त्रले के भनेको छ, क्षिप्तौ महासङ्कटे, विष्णुलाई पनि त्यो 10 अवतार धारण गर्न चाहिँ महासङ्कट छ। रुद्रो येन कपाल पाणी पुटके भिक्षाटनम कारित। अब भगवान शङ्कर छन् नि, उनकी श्रीमती कोन भन्दाखेरि अन्नपूर्णा, साक्षात् पार्वती माता, पार्वती अन्नपूर्णा।
पार्वती अन्नपूर्णा।
संसारलाई उनको जिम्मै छ। अब अझ चराको चुचो बनाइसकेपछि त्यसमा दाना हाल्नुपर्छ भनेर उनलाई अब ड्युटी छ, त्यति छ। उनका श्रीमान महादेव पनि हातमा भिक्षा पात्र लिएर किन हिँड्नु परेको छ त? कर्मले नठेल्या भए तपाईँ पुगिसरी छैन, तपाईँलाई के महादेव गरिब हो नि त? महादेवको त ऊ बेग्लै उयो छ नि। उनकी श्रीमती अन्नपूर्णा हुन्, उनका पुत्र अब गणेश हुन्, जसको सुरुवात नगरिकन हाम्रो हिन्दू शास्त्रमा पूजै हुँदैन।
उसँग त परिपूर्ण हो नि त।
अर्का छन् यो कार्तिकेय छन् अर्का छोरा, जुन सेना नायक हुन्, यो जति पनि शिवगणका सेना नायक हुन् कार्तिकेय। अहिलेको जस्तै अब हामी प्रधानमन्त्री, मन्त्री, सेनापति भन्छौँ नि, त्यो महादेवको जुन सतीयुगको कालखण्ड छ त्यो बेलामा चाहिँ देवताहरूका सेना नायक हुन्थ्यो क्या।
जस्तै
उनकै माता दुर्गा माताले जुन चढ्ने सिंह छ नि, त्यो पनि कुमारै हुन् भनेको छ, उनकै अवतार हो। किन भन्दाखेरि युद्धमा गइराख्नुहुन्छ, मलाई टेन्सन हुन्छ, नजानु भनेर उनले भन्दाखेरि होइन म त उयो जान्छु, जानुपर्छ, मलाई कर्मले ठेलेको छ भनेर माताले भन्दा पनि कार्तिकले के भन्यो भन्दा त्यसो भए मेरा ढाडमा चढ्नु, तपाईँ जहाँ गए पनि फेरि हुन्छ भनेर उनले त्यो सिंहको उयो गरेको उयो कतै कतै उयो पनि आउँछ। हामीले चाहिँ त्यो शास्त्रलाई बुझ्दै गयौँ भने सेना नायक भनेको कुमार, अनि उनलाई मात्रै उयो छ आज्ञा गर्ने, कुमारजी आज्ञा गर्नुहुन्छ। हामी स्वस्थानी गर्दा माघ महिनामा त्यो त धेरै ठाउँमा उयो गर्छौँ, किन त्यो भन्यो? कुमारजीले आज्ञा गर्ने उनलाई मात्रै अधिकार थियो त्यो अध्यात्म कालमा, सतयुगमा। अहिलेको जुन युवा पिँढीले जुन अध्यात्मलाई बुझेको पनि छैन, 16 संस्कारलाई चाहिँ हामीले त्यो कम्तीमा पनि बेसिक नलेज त हुनु पऱ्यो नि त।
भन्नु पर्यो।
जन्मियो, जन्मेपछि नामकरण गरिन्छ होइन, त्यस पछाडि छैटीका दिन के के विधि सबै प्रक्रियागत गएको छ नि त, कर्ण छेदन हुन्छ, त्यस पछाडि व्रतबन्ध हुन्छ, त्यस पछाडि विवाह हुन्छ, त्यस पछाडि मृत्यु संस्कारसम्म, जन्म संस्कारदेखि मृत्यु संस्कारसम्म तपाईँको 16वटा संस्कार वैदिक सनातनमा परिणत। युरोपतिर यो सबै खैरे यस्तो यो गरेर योगा गरेर बिहानको समयमा ऊर्जा लिइराखेका छन्, किन कहाँबाट लिइरहेका छन् त्यो त तपाईँलाई थाहा छैन, तर हामीले चाहिँ हाम्रो अध्यात्म बुझेका छैनौँ होइन।
ऊर्जा लिएर
त्यो किन गरिन्छ त्यो नबुझिकन हामीले त्यो प्रक्रिया छ नि त, ब्रह्म मुहुर्तको समयमा उठ्ने, त्यस पछाडि कम्तीमा उसले एक माला गायत्री जप्ने, उसलाई अब दीक्षा दिँदाखेरि उसलाई के गरेको छ, कर्ण छेदन गरेपछि उसलाई संस्कार दिन्छ, त्यस नाथ सम्प्रदायभित्र जान्छ, त्यस पछाडि उसले त्यो घर गृहस्थी गरी खाओस् भनेर उसलाई त त्यो सरल बाटो, तर कमसेकम उसले त्यो बेसिकै बुझेको छैन भने त्यो नबुझिकन उसले कसरी त्यो चिजलाई मान्छ? चिनी कस्तो हुन्छ भन्दा गुलियो हुन्छ भने जस्तै गुलियो कस्तो हुन्छ भन्यो भने बिचरालाई उसलाई त फेरि थाहा हुँदैन।
थाहा छैन त।
त्यसको लागि त उसले अनुभव गर्न सक्दैन नि त। त्यो अनुभव गर्नको लागि उसलाई कमसेकम ती बेसिक नलेजहरू कम्तीमा त्यति चाहिँ दिनुपर्छ अहिलेको बच्चाहरूलाई।
यो जति पनि नासामा मान्छेहरू जाने, चन्द्रमा जाने जति पनि छन् नि होइन, हामी ठ्याक्कै त्यसलाई अपोजिट तपाईँले एकपल्ट सोच्नु, रामायणतिर महाभारततिर यसलाई एकपल्ट मिलाएर हेर्दाखेरि त लाग्छ कि लाग्दैन कि ती इतिहासमा पहिला पनि यो घटनाहरू घटिसकेको छ, तर फरक ढङ्गले घटेको छ भनौँ न होइन।
छन् फरक ढङ्गले। हो हो
यो घटना त पहिला नै घटिसकेको हो नि त।
होइन, त्यो युग कहिले समाप्तै भएको छैन कि हामी त समयमा चलिरहेको छौँ।
छ त
हामीले त हामीलाई मानि पो रहेछौँ त, हामी वास्तवमा हामी होइन, हामी चलिराखेको त समय हो। अहिले पो तपाईँ हामी छौँ भनेर हामीले उयो गर्न सकियो, तर एउटा अस्तित्व त त्यो सधैँभरि एउटा सुचारू चलेको समय हो, अरू केही पनि होइन।
समय
एरोप्लेन कसले बनायो भनेर भनौँ भने राइट्स ब्रदरले भनेर भन्छन् होइन, अब त्यही पनि हो।
भन्छ हो,
अब साइन्स अब त्यो सबैतिर अब त्यही छ, गुगललाई गऱ्यो भने पनि त्यही भन्छ।
त्यही
अब कसले भन्छ त अब त्यो रावणले पुष्पक विमानमा हरण गरेर सीतालाई लगेर, त्यो पुष्पक विमान थिएन भने यिनीहरूले कसरी बनाउँथे त?
कसरी उड्ने आइडिया भनेर कहाँबाट आयो
बनायो नि भने पनि त्यो थियो अथवा उयो थियो, उड्ने आइडिया कहाँबाट तिनीहरूले कल्पना गरे, त्यसको प्रश्न के त? अब राइट्स ब्रदर हो कि त्योभन्दा अगाडि शास्त्रले त कि त शास्त्र नमान्नु पर्यो, कि त अब शास्त्रले त उयो भनेको छ भने राइट्स ब्रदर होइन, योभन्दा अगाडि नै यो यस्तो भइसकेको छ, यी घटनाहरू घटिसकेका छन्, यो समय हामी पछाडि मात्रै छौँ, हामीले कसलाई मान्यौँ भन्ने कुरा हो।
त? बनायो भन्छ। जस्तो अहिले तपाईँको विकास हुनु जरुरी छ, इक्जाम्पल भनौँ, हामीलाई लाग्छ नि त, हाम्रो पनि ठाउँ दुबई कतारको जस्तो बिल्डिङ, बडा बडा महल बिल्डिङ, त्यहाँको इलेक्ट्रोनिक्स आइटम जसरी चलेको छ त्यो दुनियाँ हेर्दाखेरि लाइटिङको दुनियाँ छ नि त। त्यहाँ वास्तवमा प्रकृतिले दिएको त्यस्तो के छ त त्यस्तो त्यहाँ? एउटा त्यही तेल खानी हो वास्तवमा। र कतिपय बुझाइमा बुझ्दाखेरि त्यसको इतिहासहरू प्राय होला नहोला भन्न सकिँदैन, तर मैले बुझ्दाखेरि धेरै लङ पनि छैन त्यसको इतिहास होइन, धेरै लङ पनि छैन होइन।
छैन छैन छैन
तर केही छ त यो ठाउँमा कस्तो प्रकृतिले साथ दिएको छ होइन, यो ठाउँमा गर्न सकेदेखि त यहाँ छ नि त।
छ गर्नु हो।
अब आउने जेनेरेसनले कसरी यसलाई पैदा गर्छ होला, नयाँ युगमा कसरी परिवर्तन गर्छ होला, हिजोको युग कस्तो थियो, आज कुन युगमा परिवर्तन भयो, अब आउने युग कस्तो हुनसक्छ, केही छ?
अगाडि त अब यसमा अब पुराणका हिसाबले भन्ने हो भने त यो झन्झन विकराल हुनेवाला छ होइन। यो चेन्ज त अब हुँदै नै जान्छ।
होइन, हुन्छ नि, यो 100% हो, जहाँ सत्य हो होइन।
यो त यो सत्य हो, किनकि त्यसमा तपाईँ हामीले त केही गर्ने होइन, त्यो विकास त परिवर्तनशील आफै चिज हो, स्वयं चिज हो। त्यसलाई केही भएन भने त्यो महाप्रलयमा गइहाल्छ। त्यसको समय छ, हरेक चिजको आयु छ, कलियुगको पनि आयु छ। अब जस्तो हामी कलियुगको कुरा गर्दैछौँ, जसरी कलियुग लाग्यो सत्ययुगको आयु छ, कलियुगको जसरी लाग्यो जहाँदेखि कलियुग हो, त्यो कलियुगको पनि 4,32,000 वर्ष हो कि कति त्यसको आयु तोकिएको छ। 5,000 6,000 वर्ष भइसक्यो यो महाभारत कालदेखि अहिलेसम्म
को हिसाबले, धर्मको हिसाबले हेर्दाखेरि 5000 6000 वर्ष भयो।
भयो। धर्मको हिसाबमा जुन हाम्रो जुन शास्त्र चलिआएको छ 5,000 वर्ष अगाडि त अब त्योभन्दा अगाडिको त हामीले ठ्याक्कै भन्न नसकिएला, तर जुन महाभारत कालदेखिको अगाडिको डाटा हेर्ने हो भने त्यसलाई खोजी ल्याउँदाखेरि कमसेकम 5-6 हजार भयो। जसरी बुद्धको भनिन्छ 2500 2600 वर्ष भयो अहिले, त्यसको पनि 2600 वर्ष भने पनि त जोक होइन, 2600 वर्षदेखि रेकर्ड जस्तो त्यस्तै हो त्यस्तै। तर यो हाम्रो चाहिँ जुन वैदिक सनातनको चाहिँ सदा चलिआएको, मैले हामी जुन उसको कुरा गर्दैछौँ के हो त वास्तवमा भन्दा सदा चलिआएको चाहिँ वैदिक सनातन। वेदले त उयो भन्छ, त्यसका धेरै उयो पाटाहरू छन् धेरै। अस्ति मैले भने दुबईमा पनि एकचोटि के अरे डाक्टर जाकिर नायक भन्ने छ नि, त्यो मुस्लिम धर्मगुरु, करोडौँको सभा गराउँदो रहेछ क्या। अब कसरी मोडिएका छन् भनेर एउटा उदाहरण त्यो पनि छ, प्रत्यक्ष रूपमा युट्युबमा हेर्न सकिन्छ, अहिले पनि छ होइन। उसले अब कमसेकम त्यो एउटा मुस्लिमले हाम्रो अब त्यो भागवत पढ्नुपर्ने अथवा वेद उसले रट्नुपर्ने, अघि तपाईँले नासाको कुरा जसरी गर्नुभयो त्यो त उसले उनीहरूले अनुसन्धानका लागि गरे, त्यसले के को लागि गर्यो, त्यसले पनि हासिल गर्यो। त्यो प्रत्यक्ष युट्युबमा अहिले पनि अहिलेको जेनेरेसनले त्यो हेर्न सक्छन्, उसले कसरी मान्छेलाई उयो मोडेको छ। उसलाई पनि थाहा छ त्यो शब्दको यति स्कन्दको यति अध्यायको यति श्लोकमा यो आउँछ भनेर उसले अब त्यसलाई नोट गरेर राखेको छ। त्यहाँ अब 5000 मान्छेको सभा गराइराखेको छ। अब अहिले हामी हिन्दू, हामी वैदिक सनातनी, हामी आर्य भनेर अब अहिले उयो गर्छौँ, तर हामीलाई त्यसको बारेमा हामीले गर्ने कर्म के हो हामीलाई त्यो पहिल्यै कुरा थाहा छैन। अब हामीले त्यो उनीहरूलाई बुझाउनका लागि जसरी त्यो धर्मगुरुले त्यो पनि रटेको छ, उसले के भन्यो भने मोहम्मदले अन्धकारलाई नाश गर्छ, हेर त तिमीहरूले भागवतमा लेखेको छ यस्तो उस समय आउँछ, अनि तिमीहरूको वेदले भनेको छ न तस्य प्रतिमा अस्ति, मेरो कुनै प्रतिमा छैन, मूर्ति छैन भने तिमीहरू मूर्ति पूजा गर्छौ, तिमीहरू त गलत बाटोमा हिँडिराखेका छौ, असली धर्म त यो रहेछ, हो कि होइन, तिमीहरू मान्छौ मान्दैनौ भनेर अब कतिलाई लालच दिएको हुन्छ, कतिलाई माइन्ड मेकअप गरेको हुन्छ, कतिलाई अब त्यो भिडियो डिजिटलाइज गराउनको लागि मात्रै माध्यमले गरेको हुन्छ। तर एउटा मान्छे, एउटा युवा त मोडियो नि। तर त्यही ज्ञानलाई चाहिँ हामीले चाहिँ जसले जानेको छ, जसले पढेको छ, एउटा त्यो संस्थाले अथवा सरकारले अथवा हामीले आफ्नो पहलमा कमसेकम 10-12 जना वरिपरिका समुदायलाई जन्मदेखि मृत्युसम्मका कमसेकम उनीहरूले गर्नुपर्ने कर्म त्यो गरो भने, उसले बिहान उठेर एक माला गायत्रीको जपो भने, उसले ब्रह्ममुहूर्तमा उठ्ने बानी बसेर उसले बिहान पढेको कुनै पनि कुरा मान्छेले बिर्सिँदैन हतपत, थाहा छ तपाईँलाई? त्यो चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो समय यस्तो क्याच हुँदो रहेछ कि मलाई चाहिँ त्यो बेलामा 20-30 वर्ष 40 वर्ष अगाडि पढेका किताबहरू पनि अहिले मलाई मन्त्र उयो गर्नु पऱ्यो, म 2 घन्टा 4 घन्टा 5 घन्टा 6 घन्टा नन स्टप संस्कृत वाचन गर्न सक्छु। त्यो पनि तपाईँ किताब हेर्नु, एउटा विसर्गदेखि एउटा मिस्टेक उयो हुँदैन, एउटा शब्द कहीँ फरक पर्दैन, एउटा व्याकरण कहीँ फरक पर्दैन। भनेपछि त्यो ज्ञान हामीले उसलाई दियो भने कमसेकम मेमोरी पावरमा पनि काम गर्दो रहेछ त्यसले। अब त्यसरी हामीले उनीहरूलाई एउटा कर्म बताउन पनि सकिन्छ कि के हो भनेर त्यसको बिस्तारै उयो हुने चाहिँ अहिले यसरी सानो उसमा उसलाई त्यसरी बुझाउन पनि सकिँदैन। जसरी एउटा दिनु पऱ्यो उनीहरूलाई एउटा क्लास हामीले भने जसरी नै केही दिनु पऱ्यो उनीहरूलाई होइन। संस्कृतमा पहिला त राम रामौ राम भनेर सिकाइन्थ्यो, त्यसरी होइन। संस्कृत के पढ्ने, कति पढ्ने, त्यसबाट के लिने, त्यसबाट के के लेखेको छ, त्यसको उल्था गर्दाखेरि हामीले कस्ता चिजलाई समाउने, त्यो भयो भने व्याकरण आफै भित्रभित्रै खेलिराखेको हुन्छ।
त्यो संस्कृत शब्दमा।
त्यो निचोडहरू सबै निकाल्न सकिन्छ, त्यसको भाव चाहिँ सबै बुझ्न सकिन्छ, तर संस्कृत बुझ्नु पर्यो पहिला।
सबै जोडिएको हुन्छ नि होइन संस्कृतका श्लोकहरू। अब यसलाई कति राम्रो सबै छन्दमा हुन्छ क्या।
छन्दमा हुन्छ।
शान्तम शाश्वतम प्रमेयमनघम निर्वाण शान्तिप्रदम ब्रह्मा शम्भु फणीन्द्र सेव्य मनीषं वेदान्त वेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं माया मनुष्यं हरि वन्देहं करुणाकरं रघुवरं भूपाल चूडामणिम। यसरी सर लेखेका कुराहरू त्यो बेलामा उयो पढेका पनि यसरी किताबैमा हामीले उयो गरेको ठ्याकठ्याकै ती किताबहरू उयो गरेर त्यस्तो माइन्ड मेकअप हुन्छ। त्यो ज्ञान भनेको संस्कृतको ज्ञान त्यस्तो। अब हामी बच्चाहरूलाई सिकाउँछौँ नि कति कुरा त उनीहरूले ग्रामरहरू के के गरिराखेका छन्, तर उयो कुन शब्द तपाईँ भन्दाखेरि जिह्वा चलिराखेको छ, कुन कण्ठले उच्चारण भइरहेछ, कुन तपाईँको नाकले उच्चारण भइरहेछ, कुन शब्द हाम्रो उयो गर्दाखेरि प फ ब भ, यो चाहिँ ओष्ठबाट उच्चारण हुने शब्द प फ।
त्यो हाम्रो पहिला
यो प भन्न तपाईँ यो दुईवटा ओठको सहारा भएन, फ यो दुईवटा जोडिएन भने तपाईँ फ भन्न सक्नुहुन्छ?
सकिँदैन।
त्यो दुईवटा ओठ नजोडिकन ट्राई गर्नु त पागल भन्छ मान्छेले, सकिँदैन पनि। अनि त्यो कुन हामीले यी शब्दहरू सबै उयसमै बुझिन्छ क्या। अनि यो चाहिँ हामीले उयो कमसेकम यो चाहिँ यति कुरा चाहिँ बुझाउन सक्यो भने त्यस पछाडि उनीहरूले इन्जिनियरिङ पनि पढ्छन्, डक्टरी पनि पढ्छन्। 1 घन्टा 1.5 घन्टा भयो भने रेल रेक ए अङ ऐ औच हयवरट लड यम गडा नम झवय घडा दश जब गडा दश खप छाटा थचाटा तब कपय सस सर हल, यसलाई भन्छ शिवजीका डमरूबाट निस्केको भनेर भनिन्छ।
अनि यो जुन अहिले यो स्लो जसरी तपाईँले भन्नुभयो होइन, यो त तपाईँको ठ्याक्कै यसो विचार गर्दाखेरि त होइन, यसको जुन तपाईँले जुन जसरी अहिले भन्नुभयो उसको उच्चारण होइन, त्यो भन्दाखेरि ऱ्यापमा पनि मिल्छ नि।
के
मान्छेहरूले सुन्दाखेरि ऱ्यापलाई अलिक नराम्रो सोच्छन् नि, तर उनीहरूले बोल्ने शैली हो नि त त्यो।
अब
त्यहाँ उसको आफ्नो मनको भाव उसले कसरी एउटा समेटेर उसले आफ्नो मनको विचार हो, प्रष्ट वक्ता त भयो नि त।
तर ऊ प्रष्ट वक्ता त भयो नि त। उसलाई अब उसले ऱ्याप गर्यो भने पनि ऊ प्रष्ट ऱ्याप गर्न सक्यो। उसले त्यसमा अब अहिलेको जेनेरेसनमा चाहिँ के छ भने हरेक अब ऱ्यापमा गाली गलौज त्यस्ता त्यस्ता भएर सबैको लागि अपाच्य जस्तो पनि भयो। नत्र उनीहरूले पनि समाजप्रति विकृति नै पोख्या हो नि त, त्यसलाई नराम्रो पाटो होइन, अहिलेको जेनेरेसन हो नि त त्यो त। एक जस्तो अहिले जेनजीकै कुरा छ, उनीहरूले त रुचाएको हो। अब अहिले हामीले त्यो हिपहपलाई ऱ्यापलाई उसलाई इग्नोर गर्न मिल्दैन, तर उनीहरूले के भयो भने अलिकति शब्दहरू अपाच्यहरू प्रयोग भए। त्यसकै तुलनामा उनीहरूले यही अझ अहिले मैले महादेवका डमरूबाट निक्लेको भनेर भने यसैलाई ऐ उन रिल रिक ए अङ ऐ अ छ वरट लड यम गड नम झपय गड दश जब गड दश खप चट थचट तब कपय सस सर हल, यही लयमा अथवा यही उयो प्रष्ट उसमा स्वरमा उसले ऱ्याप हाल्यो भने त्यसको राम्रो हुन्छ कि हुँदैन?
भनेपछि ऱ्यापमा बोलिएका उच्चारण शब्दहरू गलत हुन सक्छन्, जुन त्यो भाषा छ भनेपछि यो गलत होइन, तर
गलत होइन। यो जसले गरिराखेका छन् उनकै आमा बुवालाई पनि त्यो पाच्य छैन होला, म भन्छु जहाँसम्म यो ग्यारेन्टी लेखेर राखेको हुन्छ। मेरो छोराले चाहिँ यस्ता यस्ता शब्द प्रयोग गर्छ, राम्रो छ हौ, अहिले त पचाउनु पर्छ भनेर उसका बाउ आमाले भन्दैन। त्यो जेनेरेसन ग्याप हो नि। कतिपय उसमा कुरामा कम्प्रोमाइज भएको छ, उनीहरूले बुझेका छन्।
कम्प्रोमाइज भएको छ। जसले बोले बोले नि, जो बोले बोले उनीहरूको त सकिहाल्यो, तर उनीहरूले त्यो जेनेरेसन पार गरेर जब अलिक माथिल्लो जेनेरेसनमा पुग्छन् नि, तर उनीहरूलाई फिलिङ चाहिँ हुँदो रहेछ कि मैले त्यो जेनेरेसनमा त्यस्तो शब्दहरू पनि उच्चारण गरेको थिएँ, नगरेको भए हुन्थ्यो भन्ने कुरा पनि फिलिङ हुँदो रहेछ।
सायद मैले प्रयोग नगरे भए हुन्थ्यो कि अहिले मलाई त्यसो हुन्छ। किन
त्यो पनि मैले धेरै मान्छेहरूसँग अनुसन्धान गर्दाखेरि थाहा भएको मलाई त्यो चाहिँ।
त्यसले रियल रूपमा अब इफेक्ट गर्ने भइहाल्यो नि। एउटा अब सर्प छ, एउटा सर्प अहिले यहाँ यस्तै ठाउँमा भेट्यो भने त्यसलाई अब प्रायः मान्छेले अहिलेको यसले भाङभुङ पारेर मारिदिन्छन्। त्यही सर्प शिवलिङ्गमा भेट्यो सोमबारको दिन छ, अब त्यसलाई अर्को तरिकाले जसरी हामीले अध्यात्ममा अघि कुरा गऱ्यौँ, त्यही सर्प शिवलिङ्गमा मस्त बेरिएर बसेको छ। सोमबारको बिहान तपाईँ दुध लिएर गइरहनु भएको छ, तपाईँले देख्नु भने तपाईँले साइत मान्नुहुन्छ नि, त्यो त तपाईँको कन्सेप्ट हो, त्यसमा भनिरहनै पर्दैन। हो राम्रो हो, महादेवमा त पुरै सर्प रियल सर्प बेरिएको छ, घुमिराखेको छ, 2 घन्टा भयो जाँदैन छ, कति घटना घटेको छ नि त्यस्ता, त्यो त साइत भयो। तर त्यसले केले फरक पार्यो भने स्थान र स्थितिले त्यसको केलाई निर्धारण गर्यो, मृत्यु वा पूजा, सम्मान या अपमान, जय या पराजय, भय या मृत्यु, दुईटाको स्थान र स्थितिले त्यही कुरा उसलाई लागू भयो। अहिले अब सायद मैले त्यो प्रयोग नगरे भए स्थान र स्थितिलाई व्यक्तिले हरेक कुरामा विचार गर्नै पर्छ।
जब नयाँ तपाईँ देख्नुहुन्छ भनेदेखि नै तपाईँलाई थाहा हुन्छ कि यो चिज त यस्तो पनि हुँदो रहेछ भन्ने कुरा। अब अहिलेको के छ, न्युजवालाहरूको हेर्नु, यस्तो यस्तो भ्रामिक कुराहरू पनि फैलाएका छन्।
अब त्यो देख्दाखेरि लाग्छ कि बा हो कि भन्ने शङ्काहरू पनि
धार्मिक गुरुहरूबाटै पनि धेरै ठाउँमा भ्रामक कुराहरू फैलाइएका छन्।
फैलिएका छन्।
हेर्नु, वैष्णव सम्प्रदायले एउटा कुरा भनिदिने, रामानन्दी सम्प्रदायले एउटा कुरा भनिदिने, धर्मको एउटा व्याख्या गरिदिने, एक किसिमको उत्पत्तिका बारेमादेखि लिएर सृष्टिक्रमका बारेमा जुन अब उसका जुन छ सबैको आफ्नो एउटा विश्लेषण भइसकेपछि के भयो भने त्यहाँ विभाजन भयो, समाज विभाजन भयो। आज विश्वमा मुस्लिम धर्म सबैभन्दा एक नम्बरमा छ, उत्कृष्ट।
उत्कृष्ट नम्बर उनीहरूको धर्मको त्यो गर्ने तरिका पनि उत्कृष्टमै गनिन्छ नि त, फेरि थाहा छ नि।
हो त्यो त्यसमा उसका पपुलेसनदेखि लिएर हेर्नु, त्यसका फलोवर्स भनौँ न, अहिलेको हिसाबमा सिधा सरल भाषामा फलोवर्सै भनौँ, मुस्लिम धर्मका अनुयायीहरू भनौँ। यदि हामीले त्यो जानेनौँ भने त हामीलाई के भयो, अरूले उयो एआईले अथवा हामीलाई गुगलले जे भनिदिन्छ त्यसमा भर पर्नु भयो। अहिले तपाईँलाई केही सोध्यो भने तपाईँ गुगल गर्नुहुन्छ, मलाई भन्नुहुन्न, तपाईँ शास्त्र त थाहा छैन। तर अब गुगलले चाहिँ कहाँबाट कलेक्सन गर्यो त, त्यसको आधारिकता के, त्यसले भनेको तथ्य हो कि होइन, त्यो जान्ने व्यक्तित्वलाई आफै छनौट गर्ने अथवा त्यस्ताले त्यस्ता उत्पादन गर्ने, त्यो चिज बताउने।
तर
हामीले अब सबै कुरा एआईको र गुगलको भर पर्ने होइन कि हामीले त्यो ऊर्जा चाहिँ हाम्रो जुन गएको छ त्यसलाई चाहिँ जगाइराख्नु पर्यो।
त्यसलाई पनि जगाइराख्नु पर्यो।
हामी आफैमा छ क्या। हामीले आजभन्दा 10-12 वर्ष अगाडि तपाईँ यो फेसबुक मोबाइलहरू कसरी यसरी चलाउनुहुन्थ्यो त, अनि कस्तो आनन्द थियो। अहिले पो हामी जे पनि एआईमा छौँ, गुगलमा छौँ। हामीले त्यो बेलामा अनुसन्धान गरेका थियौँ, हामीले बुबाले भनेको, बाजेले भनेको त्यसैलाई फलो गर्थ्यौँ, त्यही सत्य हुँदै हुँदै तिनी शास्त्रहरू थिए। अहिले यो टेक्नोलोजीले खायो हामीलाई, तर हामीलाई ज्ञान र विज्ञान हामीलाई दुइटै चाहिन्छ।
हुन्छ। तर अहिले वास्तवमा भन्दाखेरि रियालिटीमा त विज्ञानमै आउँछ वास्तवमा देखिएका कुराहरूमा, तर त्यो विज्ञान भन्दा पनि अगाडि ज्ञानको कुरा आउँछ होइन।
हो, विज्ञानले के भन्छ भने तपाईँलाई शरीरमा चोट लाग्छ नि, त्यसको रिकभर हुने उयो सन्दर्भ जुन छ त्यो जिब्रोमा सबैभन्दा छिटो रिकभर हुन्छ अरे क्या।